आफूले पाएको दुःख, पीडा, पीर, मर्का इत्यादिका कथाहरू चाहिँ नि कसैलाई सुनाएर, मनमा लागेका अनेक कुराहरू चाहिँ कसैलाई सुनाएर आफ्नो मन हलुङ्गो हुन्छ, मनमा शान्ति मिल्छ भन्ने बहानामा एकदमै अरूलाई आत्तिएर हतार गरेर सुनाउने बानी छ भने यो भिडियो हजुरकै निम्ति हो, नछोड्नु होला है। कहिले कुरै कुरामा आफ्नो घरभित्रका कुरा सारा चिज अर्काले ओकलेर तपाईँ फर्किनुहुन्छ। कुनै न कुनै समय यस्तो आउँछ उसले त्यही चिजलाई पक्रेर तपाईँलाई खेदो खन्छ क्या। यदि तपाईँको अरूलाई सुनाउने बानी छ, घरभित्रका कुराहरूलाई लगेर बाहिर पस्किने बानी छ भने आज यो भिडियो केवल हजुरकै निम्ति हो, नछोड्नु होला। एकदमै महत्त्वपूर्ण विषयको उठान गर्दैछु मैले। एकदमै महत्त्वपूर्ण विषय छ, गम्भीर विषय छ। समय छ भने निरन्तर सुन्नुहोला, सधैँ चाहिँ भन्छु। छैन भने हजुरले तल सेयर बटन थिच्नुहोस्, कपी भन्ने अप्सन आउँछ, लिङ्कलाई कपी गर्नुहोस्, लगेर पेस्ट गर्नुहोस् आफ्नो वालमा, प्रोफाइलमा। तपाईँलाई धेरैभन्दा धेरै फाइदा दिन्छ। मेरो भिडियो यदि तपाईँले जीवनकालमा पहिलो पटक सुन्दै हुनुहुन्छ भने एकैछिन हजुरले शङ्का गरेर सुने हुन्छ। यदि पछि गएर फाइदाजनक छैन रहेछ भने कमेन्ट गरे पनि हुन्छ। हजुरका जति पनि नकारात्मक कमेन्टहरू हुन्छन् त्यसलाई मैले सहन सक्ने सामर्थ्यको विकास गरिसकेको छु। म मुस्कुराउँदै कमेन्ट पढ्छु, सुनिदिनु होला। यसले केवल तपाईँलाई मात्रै फाइदा गर्छ। एउटा कुरा भन्छु म, यदि तपाईँ कसैसँग एकदमै मन मिल्यो, उसले पनि तपाईँका कुराहरू चाहिँ उत्सुक भएर सुनिदिन्छन्। जानुभयो सोफामा बस्नुभयो अथवा फोनै फोनमा पनि घरको धन्दाहरू सक्नुभयो, सारा चिज सक्नुभयो, अब फुर्सद एकछिन घाम तापेर कसैसँग गफ गरौँ न त भनेर फोन गर्दै गर्दाखेरि तपाईँलाई लाग्यो दुई पटक, तीन पटक, चार पटक फोन गर्दाखेरि तपाईँलाई साह्रै मन मिल्ने लाग्यो, अब त भन्छु भनेर डिसिजन गर्नुभयो, भन्न थाल्नुभयो क्या। अथवा कसैको सोफामै बसेर भन्न थाल्नुभयो, अथवा खुट्टे बिरामा गुन्द्रीमा बसेर पलेटी कसेर भन्न थाल्नुभयो। तपाईँले बसेर भन्नुन्जेल सुनाउन्जेल उसले पनि मजाले सुनिदिन्छन् क्या। उहाँले सुनिदिनुहुन्छ, उत्सुक बन्दै सुनिदिन्छ, अनि के भयो अब यो हो र भन्दै तपाईँलाई जस थप्दै सुनिदिन्छन् क्या। तर जब तपाईँ घन्टौँ लगाएर तपाईँका पीडाहरू, दुःखहरू सारा कथा सुनाएर तपाईँ उठ्नुहुन्छ नि, फर्किनुहुन्छ घरतिर, अथवा तपाईँले फोन बन्द गर्नुहुन्छ। त्यस पछाडि तुरन्तै कोही व्यक्ति उनको घरमा आए भने अथवा फोनमा कुरा भयो भने उनको माइन्डमा के खेलेको हुन्छ भन्दा अघि तपाईँले भनेकै कुराहरू खेलिरहेको हुन्छ क्या। अब उनले के प्रस्फुटन गर्छिन् त अथवा गर्छन् त भन्दाखेरि अघि तपाईँले जे जे सुनाउनु भएको छ नि त्यही चिज भन्ने हो क्या। फलानुको घरमा त यस्तो पो भएछ त, उसले त यस्तो पो भएको रहेछ त, कसैलाई नभन्नु है भनेर तपाईँले सुनाए हुन्छ होइन। उसले पनि अर्कालाई भन्दाखेरि, उहाँले पनि अरू कसैलाई भन्दाखेरि मैले तिमीलाई मात्रै भनेको अर्कालाई नभन्नु है भन्दै सुनाउने हो क्या। नेपाली सोसाइटी यस्तो हो क्या। विश्वास गर्नु छ मलाई, मैले सत्य बोल्दैछु अथवा झुट बोल्दैछु, सारा चिज भनिदिने हो त्यहाँबाट। तपाईँको घरको घरभित्रको कथाहरू अब बिस्तारै बिस्तारै दुनियाँका निम्ति के हुन्छ, यो रमिता हुन्छ, तमासा हुन्छ क्या। त्यो घरभित्रको तमासा रमिता बाहिर ओकल्ने व्यक्ति को हो त, त्यो स्क्रिनमा देखाइदिने व्यक्ति को हो त भन्दा तपाईँ हो क्या, जसले घरभित्रको कुरालाई बाहिर उदाङ्गो पार्नुभयो क्या। तपाईँले राम्रो कर्म गर्नुभयो अथवा नराम्रो कर्म गर्नुभयो, डिसिजन आफै गर्नुहोला। परिवारभित्र मनमुटाव हुन्छ, अकाट्य छ यो हुन्छ, विचार मिल्दैन। कहिलेकाहीँ व्यवहारमा पनि एउटा व्यक्ति जसको सत्ता छ, जसले कमाउँछ अथवा जसको बोली ठुलो छ अथवा जसको चाहिँ हुकुम अथवा हैकम चल्छ, परिवारमा उसको निर्देशन चल्छ, उसले शासन गर्न खोज्छ। सबैको घरमा यही त हुन्छ नि होइन। एकजनाले लिडिङ गर्नुपर्ने हुन्छ फ्यामिलीलाई। जब फ्यामिलीमा दुईजना व्यक्तिले लिडिङ गर्नुपर्ने, तीनजना व्यक्तिले लिडिङ गर्नुपर्ने अवस्था आयो भने त्यस्ता एटिच्युडका, त्यस्ता खालका पर्सनालिटी यदि परिवारभित्रै जन्मेछन् भने चाहिँ अब परिवारमा कन्फ्लिक्ट सुरु हुन्छ क्या, तनाव सुरु हुन्छ, द्वन्द्व हुन्छ क्या। एउटाको लिडरसिपमा परिवार चल्यो भने एकदमै शान्त हुन्छ। बाबाले भन्नुभयो ल है यसो यसो गर्नुपर्छ सबैजनाले, एकदमै लिडरसिपमा चल्यो, घर शान्त छ। जब दुईजनाको लिडरसिप आयो, एउटाले यो भनेको गर्नु भन्छ, अर्कोले मनमुटाव त हुन्छ नि। परिवारको यो के हो त भन्दाखेरि ब्युटी हो क्या, खटपट हुनु त परिवारको ब्युटी हो। त्यसैले त अन्डरस्ट्यान्डिङ विकास हुन्छ त, एक आपसमा समझदारी विकास हुन्छ त। त्यसैले त आपत पर्दाखेरि एउटाले गर अर्काका निम्ति चाहिँ मरिहत्ते गरेर गर्छ त। परिवारमा एउटा मान्छे बिरामी पर्दाखेरि, अस्पतालमा भर्ना हुँदाखेरि गर्ने को त भन्दाखेरि हिजो तपाईँसँग फोनमा मिठो मिठो गफ गर्ने मान्छे त आउँदैन। गर्ने कसले हो भन्दा परिवारकै मान्छेले गर्ने हो क्या। तपाईँ मृत्युशयमा लड्दै गर्दा, मृत्युशयमा लडेर मृत्युसँग लड्दै गर्दा गर्ने कसले हो भन्दाखेरि हिजो तपाईँले फोनमा जो जोसँग बसेर त्यो परिवारकै सदस्यको बारेमा नराम्रो भन्नुभएको थियो नि, त्यही व्यक्तिले गर्ने हो क्या। जीवनमा चाहिने व्यक्ति त परिवारभित्रकै हो क्या। उसले सुनिसकेको छ, तपाईँले फलानुसँग गएर यसो भन्नुभयो उसो गर्नुभयो, सुनिसकेको छ। सुनिसकेपछि पनि उसले गर्ने त तपाईँलाई फेरि राम्रै व्यवहार हो क्या। त्यसले गर्दाखेरि परिवारभित्रका कुरा बाहिर समाजमा छताछुल्ल पार्नका निम्ति आतुर नबन्नुहोला। किन भन्दा बाहिरी संसारका लागि तपाईँको घरभित्रको तमासा रमिता हेर्न चाहिँ एकदमै आत्तिएका हुन्छन् क्या। फलानुको घरमा त यसो पो भएछ त, त्यसको त सासु बुहारीको त ए काटा काट छ अरे, बाउ छोरा त नबोलेको यति वर्ष नबोलेको होस् न त, 20औं वर्ष तपाईँ बाबा छोरा नबोलेको होस् न, बाहिर समाजलाई भन्नु किन, भन्नु किन क्या? किन भन्दा बाहिरी समाजका मान्छेले उदाहरण दिन्छन्। अब त्यो समाजको कुनै एउटा शिक्षक भएर बाहिर पढाउन जान्छ भने पनि उसले तपाईँको परिवारको कुरा लगेर एउटा कक्षा कोठामा भन्छ क्या, पढेर यस्तो चाहिँ नहुनु है, त्यसको त फलानुले त बाउ त गन्दै पो गन्दैन रहेछ त, परिवारमा बाउसँग नबोलेको त यति वर्ष भएछ भनेर भनिदिन्छ कक्षा कोठामा, उदाहरण बनाइदिन्छ क्या। त्यसैले गर्दाखेरि हाम्रा चेलीबेटीहरू, आमा दिदी बहिनीहरूले घरभित्रको कुरालाई आत्तिएर बाहिर समाजमा आफन्त इष्टमित्र बन्धु बान्धव छरछिमेकी दिदी बहिनीलाई नभन्नु होला। किन भन्दा यिनीहरूले तपाईँहरूलाई तमासा नै बनाउने हुन् क्या। मैले झुट बोल्दैछु अथवा सत्य बोल्दैछु? बरु ढोका थुनेर ऐना अगाडि उभिएर रोए हुन्छ, घन्टौँ रोए हुन्छ, धेरै पीडा भयो भने रुँदाखेरि मन शान्ति हुन्छ क्या। घरमा पूजा गर्ने स्थान बनाउनु भएको छ, तपाईँ जुनसुकै धर्मको अनुकरण गर्ने भए पनि, जुनसुकै धर्मको पालना गर्ने भए पनि, रिलिजन तपाईँको जुनसुकै भए पनि क्या, तपाईँले आफ्ना देवी देवता जो मान्नु भएको छ उहाँलाई पुकार गरेर उहाँको अगाडि गएर उभिएर बसेर रोएर घुँडा टेकेर रोए पनि हुन्छ क्या, तपाईँलाई औधी पीडा भयो भने। तर मान्छेका अगाडि यो नदेखाउनु होला क्या, किनभने मान्छे स्वार्थी जात हो। उसले तपाईँलाई यही चिजलाई शस्त्र बनाएर तपाईँमाथि प्रहार गर्छ क्या। तपाईँको कमजोरी पक्रेर नै हो भोलि तपाईँलाई खेद्ने क्या। खेद्न त खेद्छन् मान्छेले, खेद्दैनन् मान्छेले, खेद्छन् नि, डेफिनेटली खेद्छन् क्या। कति बेला खेद्छन् त भन्दाखेरि तपाईँको कमजोरीमा समातेर खेद्ने हो क्या। तपाईँले यदि आफ्नै श्रीमती, मेरी श्रीमती त यस्तै यस्तै छे, फलानुसँग पो च्याटिङ गरेर बसी छे अथवा फलानुलाई पो डुलाएर लिएर हिँडी छे भन्नुभयो भने भोलि जसलाई सुनाउनुहुन्छ नि उसले पनि तपाईँको श्रीमतीलाई ट्राई गर्ने हो क्या। फेरि भन्नुभयो नि होइन, उसले ट्राई गर्छ। यदि तपाईँले श्रीमानको बारेमा भन्नुभयो कसैलाई, मेरो श्रीमान त यस्तो यस्तो छ, बाहिर फेर त दुनियाँ घुमाएर लिएर हिँड्छ भन्नुभयो नि, अब उसले ट्राई गर्छ फेरि। घरभित्रको कुरा सम्हाल्न सकिन्छ आफै सम्हाल्ने, सम्हाल्न सकिँदैन बसेर रुने छ भने बरु ढोका थुनेर रुने, दुनियाँका निम्ति तमासा नबनाउने। तपाईँलाई कस्तो लाग्यो मेरो विचार? मन परेछ भने कमेन्ट गर्नुहोला, मन परेन भने पनि मन परेन भनिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। किन भन्दा मैले सारा बोली वचन, नेपाली समाजमा कस्ता कस्ता बोली वचन हुन्छन् नि होइन, सारा चिज सहन सक्ने सामर्थ्यको विकास गरेको छु भन्दा हुन्छ, नडराइकन भन्दा हुन्छ। Thank you so much for watching. दृष्टिकोण पेजमा यस्तै भिडियोहरू छन्, हेरिदिनु होला, माया गरिदिनु होला। दृष्टिकोण पेजलाई फलो गर्नु भएको छैन भने पनि फलो गरिदिनुहोस्।
अनि विचार गर्नुहोला कस्ता कस्ता कन्टेन्टहरू आउँदा रहेछन्, तपाईँको मनोबल उच्च हुन्छ।